दुई तिहाई बहुमत सहित सत्तायात्रामा रहेका ओलीलाई आफ्नैबाट खतरा। बिहीबार साँझ चपली पुगेका ओली र भण्डारीबिच के विषयमा भयो छलफल? पार्टी सत्ता र राज्य सत्ताको बागडोर आफ्नै हातमा हुँदा समेत किन हताश र त्रस्त छन् ओली? आउनुहोस्, सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेससँगको सहकार्यमा प्राविधिक रूपमा चौथो पटक प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी सत्ता र राज्य सत्ता दुवैमाथि बलियो पकड कायम राख्न सफल छन्। पार्टीभित्र आफू र आफ्नो निर्णयलाई चुनौती दिने भीम रावललाई पार्टी सदस्यबाटै हटाइदिएका ओलीले भाटभटेनी डिपार्टमेन्टल स्टोरका मालिक मिन बहादुर गुरुङसँग पार्टी केन्द्रीय कार्यालय नै दानमा लिने निर्णयको सार्वजनिक रूपमै आलोचना गरेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई 6 महिना निलम्बनको निर्णय गरेर आफ्ना निर्णयमाथि प्रश्न नगर्न पार्टीकै नेताहरूलाई प्रष्ट चेतावनी दिएका छन्। ओलीलाई अहिलेसम्म पार्टीभित्र चुनौती दिने कोही नेता देखिएकै छैनन्। यो तथ्यलाई राम्रैसँग बुझेका एमालेका दोस्रो तहका नेताहरूले दुई कार्यकाल देशको राष्ट्रपति बनिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष नै बनाउने गरी आन्तरिक चलखेल थाल्नुका साथै यसअघि आफ्नै कोटरीमा रहेकै नेताबाट ओलीको पार्टी सत्तामाथि चुनौती खडा भएको छ। यो सँगै पार्टी सत्तामा एक छत्र प्रभाव जमाएका ओली आफ्नैसँग त्रस्त बनेका छन्। यही बीचमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले समेत प्रधानमन्त्री ओलीमाथि दबाव बढाउँदै लैजान थालेका छन्। गएको असारको मध्यतिर संविधान संशोधन सहित 7 बुँदे सहमतिको जगमा असार अन्तिम साता प्रधानमन्त्री बनेका ओलीले सत्ताको नेतृत्व गरेको 5.5 महिना बित्दा समेत देखिने गरी काम गर्न नसक्दा उसै दबावमा रहेका ओलीलाई एकातिर कंग्रेसको दबाव अनि अर्कोतिर आफ्नै पार्टीको सचिवालय बैठकले समेत सरकारको काम कारबाही प्रभावकारी नभएको निष्कर्ष निकाल्दा भीम रावललाई निष्कासन र आफू विरुद्ध अभिव्यक्ति दिने नेतालाई कारबाही गरे पनि आफू विरुद्ध पार्टी नेताहरूकै सक्रियतालाई नजिकबाट निहालेका ओली बिहीबार साँझ अचानक पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनकै निवास चपली पुगे। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारी निकट स्रोतले समेत दुई बीचको 2.5 घण्टाको भेटमा सौहार्दपूर्ण रूपमा सरकारका काम कारबाही र पार्टीको अवस्थाको बारेमा छलफल भएको बाहेक अन्य जानकारी दिन अस्वीकार गरे। देशको पहिलो महिला राष्ट्रपतिका रूपमा शीतल निवासमा समय बिताएपछि एमालेको सक्रिय राजनीतिमा फर्किन खोजेकी भण्डारी र प्रधानमन्त्री ओली बीचमा बिहीबार साँझ भएको दुई नेता बीचको 1-to-1 भेटवार्तामा पछिल्लो समयमा नेकपा एमालेमा विकसित भएको घटनाक्रमकै विषयमा छलफल केन्द्रित रहेको बुझिएको छ। खास गरी भाटभटेनी प्रकरणको विषयलाई लिएर पूर्व उपाध्यक्ष रावललाई निष्कासित गर्ने र दुई नेतालाई गरिएको निलम्बनप्रति पूर्व राष्ट्रपति भण्डारीले असन्तुष्टि जनाएको बुझिएको छ। त्यो बाहेक भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने संकेत गरेको प्रति असन्तुष्टि जनाएको बुझिएको छ। कतिपय आफ्नै विश्वासपात्रले समेत भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्काउन गरिरहेको प्रयासबारे जानकार रहेका ओलीले पार्टीको सक्रिय राजनीतिमा फर्किने भए पनि पार्टी निर्णयबाटै फर्किनु पर्नेमा जोड दिएको बताइन्छ। अघिल्लो महाधिवेशनबाटै आफू अर्को कार्यकाल पनि अध्यक्ष बन्ने योजना सहित विधान नै संशोधन गराएका ओलीको वर्तमान कार्यशैलीप्रति उनकै भित्रियाहरू समेत खुसी देखिँदैनन्। हिजो ओलीलाई नै दिलो ज्यान दिएर सघाइरहेका नेताहरू समेत ओलीले पार्टी सिद्ध्याउने भए भन्न थालेको गाईगुई चर्चा एमाले भित्रै चलिरहेको छ। पछिल्लो पटकको सचिवालय बैठकमै भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिम्सिना माथिको कारबाहीकै विषयलाई लिएर गरिएको निर्णयका केही नेताहरूले राखेको फरक मतलाई समेत ओलीले वास्ता नगरेपछि पार्टीमा रचनात्मक मत राख्ने, बहस र तर्क गर्ने नेताहरूलाई किनारा लगाउने अनि आफू जहिल्यै सर्वसम्मत देखिन खोज्ने प्रवृत्तिलाई उनकै समूहका नेताहरूले अस्वीकार गर्न संकेत देखा परेपछि ओलीको छटपटाहट बढेको हो। त्यो बाहेक संसदका सबैभन्दा ठूला दलको संयुक्त सरकार रहे पनि भ्रष्टाचार र सुशासनको क्षेत्रमा सरकारले विरोधीलाई कारबाहीको डण्डा चलाउँदा आफू निकटकाहरूलाई उन्मुक्ति दिने खेलमा लागेको आरोप जनस्तरबाटै लागिरहेको छ।
पछिल्लो समयमा सबैभन्दा ठूलो वित्तीय सङ्कट निम्त्याएको सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका विपक्षी नेताहरूमाथि सहकारी ठगी प्रकरणमा कारबाही प्रक्रिया अगाडि बढाउँदा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल लगायतका आफू निकट नेताहरूलाई उन्मुक्ति दिन खोजिएको मात्रै होइन, सरकारको काम कारबाही, सुस्त अर्थतन्त्रलाई चलायमान बनाउने लगायतका नियमित काम समेत हुन नसकेको भन्दै सरकारको आलोचना बढिरहेको छ। अझ प्रधानमन्त्री ओलीलाई दक्षिणी छिमेकी भारतको सद्भाव प्राप्त हुन नसक्दा आफ्नो पहिलो भ्रमण नै भारतबाट गर्ने योजनामा रहे पनि उत्तरी छिमेकी चीनबाट आफ्नो पहिलो औपचारिक विदेश भ्रमण गरेर बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएपछि भारतसँग सम्बन्ध अझै चिसिएको छ। त्यो बाहेक आफ्नो एक छत्र प्रभाव रहेको पार्टी सत्तामा समेत पूर्व राष्ट्रपति भण्डारीलाई अघि सारेपछि निकै हताश र त्रस्त देखिएका ओलीले आगामी दिनमा कस्तो रणनीति अख्तियार गर्नेछन् भन्ने कुराले एमाले सहित सिङ्गो राजनीतिमा गहिरो प्रभाव पार्नेछ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्रको अहिलेको उकुस मुकुसले पार्टी सत्ता र राज्य सत्ताबाटै ओलीको बहिर्गमनको सम्भावना बढ्दै गएको हो। कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।